नमस्कार, सदा झैँ आज पनि म मूल्याङ्कन र परीक्षा सम्बन्धी निरन्तर मूल्याङ्कन प्रणाली, अक्षराङ्कन पद्धति र नेपालको सन्दर्भमा निरन्तर मूल्याङ्कन प्रणालीको अवस्थाका बारेमा छलफल गर्न गइरहेको छु। तपाईले यसबारेमा जानकारी प्राप्त गर्नका लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। निरन्तर मूल्याङ्कन प्रणाली भनेको के हो भन्ने सन्दर्भबाट म सुरु गर्छु। शिक्षण सिकाइ क्रियाकलापसँगै र आवश्यकता अनुसार नियमित रूपमा गरिने मूल्याङ्कन निरन्तर मूल्याङ्कन हो। आधारभूत तहमा निर्णयात्मक पद्धतिभन्दा बढी निर्माणात्मक सुधारात्मक मूल्याङ्कन पद्धतिका आधारमा विद्यार्थीको सिकाइलाई सुनिश्चित गर्नका लागि निरन्तर मूल्याङ्कन प्रणालीको व्यवस्था गरिएको छ। शिक्षण सिकाइ क्रियाकलापको क्रममा प्रत्येक विद्यार्थीले हासिल गरेका सिकाइ उपलब्धिको लेखाजोखा गरी स्तर पत्ता लगाउनु नै निरन्तर विद्यार्थी मूल्याङ्कन हो। निरन्तर मूल्याङ्कन प्रणालीमा शिक्षकले कक्षा कार्यमा विद्यार्थीले हासिल गरेका सिकाइ उपलब्धि अद्यावधिक रूपमा लिएको लिखित परीक्षा, गृह कार्य र प्रयोगात्मक कार्यको उपलब्धिलाई क, ख, ग, क, ख र ग समूहमा लेखाजोखा गरिन्छ। यसरी गरिएको लेखाजोखाको परिणामलाई कक्षोन्नति आधार मानिन्छ। निरन्तर मूल्याङ्कन प्रणालीको प्रयोग विद्यार्थीहरूले हासिल गरेका सिकाइ उपलब्धिहरू, सामाजिक बानी व्यवहार, अतिरिक्त कार्यमा संलग्न विशेष घटना वा कार्यको निरन्तर लेखाजोखा गरी अभिलेख राख्न। त्यसैगरी निर्णयात्मक मूल्याङ्कनमा कलम कागजको परीक्षाबाट प्राप्ताङ्कका आधारमा उत्तीर्ण, अनुत्तीर्ण आदिको स्तरको निर्धारण गर्न। निर्णयात्मक मूल्याङ्कनलाई नै मुख्य आधार मानेर मासिक, चौमासिक, अर्धवार्षिक र वार्षिक परीक्षा नै लिन गरिन्छ यो। त्यसैगरी विद्यार्थी केन्द्रित शिक्षण विधि अपनाई चलाख विद्यार्थीलाई हौसला प्रदान गरेर सिकाइ स्तर मध्यम र न्यून भएकालाई मद्दत गरी थप मद्दत गरी सिक्न प्रेरित गर्न। त्यसैगरी निर्णयात्मक सुधारात्मक मूल्याङ्कन पद्धतिका आधारमा विद्यार्थीको सिकाइलाई सुनिश्चित गर्न। सक्षमताका आधारमा विद्यार्थी उपलब्धिको नियमित मूल्याङ्कन गरी सोको अभिलेखका आधारमा कक्षोन्नति गर्न। निरन्तर मूल्याङ्कनका आधारहरू निर्माण र अभिलेखीकरण सम्बन्धी म छलफल गर्न गइरहेको छु। निरन्तर विद्यार्थी मूल्याङ्कन प्रक्रियाको मुख्य उद्देश्य पठन पाठनसँगै विद्यार्थीहरूको सिकाइको स्तर पत्ता लगाई कम सिकेका विद्यार्थीहरूका लागि सुधारात्मक शिक्षण तथा व्यक्तिगत रूपमा विशेष ध्यान दिई सिक्न प्रोत्साहन गर्नु। यस मूल्याङ्कन प्रक्रियामा निम्नानुसार विद्यार्थीहरूको अभिलेख प्रगति राख्नुपर्दछ। पाठगत क्रमशः म भन्दै गइरहेको छु। पाठगत आधारमा विद्यार्थीले कक्षामा सिकेका कुरालाई फारममा तोकिएका मापदण्डका आधारमा 1 देखि 3 वटासम्म अथवा आवश्यकता अनुसार चिन्ह लगाउने। अति उत्तम सिकेकालाई तीनवटा रेजा र उत्तम सिकेकालाई दुईवटा रेजा र सामान्य सिकेकालाई एउटा रेजा दिने। प्रत्येक पाठमा रेजा दिनका लागि स्क्रिनमा देखाए अनुसारका मापदण्डलाई आधार मान्ने। अब म यसपछि अक्षराङ्कन पद्धतिका बारेमा छलफल गर्न गइरहेको छु। हामी यसलाई लेटर ग्रेडिङ भन्दछौँ अङ्ग्रेजीमा। माननीय मन्त्री स्तरको मिति 2078 साल 9 महिना 7 को निर्णयबाट वर्तमान अवस्थामा चलिरहेको अक्षराङ्कन पद्धति स्वीकृत भएको हो। लेटर ग्रेडिङ निर्देशिका 2078 को प्रस्तावनामा के कुरा उल्लेख गरेको छ भन्ने सन्दर्भमा म छलफल गर्ने गइरहेको छु। विद्यालय शिक्षाका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को मार्गनिर्देशन बमोजिम विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङको प्रक्रिया निर्धारण गरी विद्यालय तहको मूल्याङ्कन र प्रमाणीकरणमा सान्दर्भिकता, पारदर्शिता, वस्तुनिष्ठता र विश्वसनीयता कायम गर्न वाञ्छनीय भएकाले शिक्षा नियमावली 2059 को नियम 192 को ङले दिएको अधिकार प्रयोग गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो निर्देशिका तयार गरी लागू गरेको छ। अक्षराङ्कन पद्धतिका बारेमा म छलफल गर्न गइरहेको छु। अक्षराङ्कन भन्नाले तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गर्ने प्रस्तुतिलाई अक्षराङ्कन पद्धति भनिन्छ, त्यसैलाई जनाउँछ। विद्यार्थी मूल्याङ्कनमा अक्षराङ्कन पद्धति कहिलेबाट सुरु भयो त नेपालमा विद्यालय तहमा भन्ने सन्दर्भमा म छलफल गर्न गइरहेको छु। प्राविधिक तथा व्यावसायिक धारतर्फका सबै माध्यमिक विद्यालयका विद्यार्थीहरूका लागि शैक्षिक सत्र 2071 देखि अक्षराङ्कन पद्धति लागू गरिएकामा केही परिमार्जन सहित साधारण तथा संस्कृत शिक्षा र प्राविधिक तथा व्यावसायिक धारतर्फका सबै माध्यमिक विद्यालयका विद्यार्थीहरूका लागि शैक्षिक सत्र 2072 सालदेखि अक्षराङ्कन पद्धति अनुसार मूल्याङ्कन हुने व्यवस्था भएको। नेपालको विद्यालय तहमा विक्रम सम्वत 2071 सालको प्राविधिक तथा व्यावसायिक धारको एसएलसी परीक्षाको नतिजाबाट सुरु गरिएको अक्षराङ्कन पद्धति। त्यसै गरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको 2071 साल 8 महिना 24 गतेको निर्णय अनुसार 99 वटा प्राविधिक तथा व्यावसायिक धारका विद्यालयमा लागू गरियो। विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 मिति 2072 साल मङ्सिर 23 गते स्वीकृत भएको। अहिले वर्तमान अवस्थामा यसमा 1 देखि 100 सम्मका प्राप्ताङ्कलाई 8वटा अङ्ग्रेजी अक्षरमा, इङ्ग्लिस लेटरमा व्यक्त गरिएको छ। अब लेटर ग्रेडिङ अनुसार पाठ्यक्रम भन्नाले राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद तथा नेपाल सरकारद्वारा स्वीकृत तहगत र विषयगत पाठ्यक्रम सम्झनुपर्छ। त्यसैगरी पाठ्य घण्टा भन्नाले पठन पाठन सञ्चालनका लागि खर्च भएको साप्ताहिक 32 घण्टाको समयावधिलाई सम्झनुपर्छ, मानिन्छ। लेटर ग्रेडिङ भनेको तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुतिलाई सम्झनुपर्छ, त्यसलाई मानिन्छ। स्तरीकृत अङ्क भनेको जीपी ग्रेड पोइन्ट भन्नाले अक्षरमा गरिएको विद्यार्थी मूल्याङ्कनको स्तरीकरणलाई अङ्कमा प्रस्तुत गरिएको अनुसाङ्ख्यिक मानलाई जनाउँछ। त्यसै गरी विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयनको उद्देश्य के रहेको छ भन्ने सन्दर्भमा कमा विद्यार्थीको सिकाइ सक्षमतालाई यथारूपमा प्रमाणीकरण गर्ने, खमा सिकाइ उपलब्धिको मापनबाट प्राप्त अङ्क स्तरलाई आठवटा अक्षरगत स्तरमा सूचीकृत गर्ने, त्यसै गरी गमा शैक्षिक क्षतिलाई न्यूनीकरण गर्दै शैक्षिक गुणस्तर प्रवर्धन गर्ने र घमा एकल विषय प्रमाणीकरणका माध्यमबाट विद्यार्थीको बौद्धिकताका आधारमा सिकाइका अवसरहरू प्रदान गर्ने। त्यसै गरी अब म पाठ्यभार र पाठ्य घण्टाका बारेमा छलफल गर्न गइरहेको छु। विद्यालय तहमा पठन पाठन सञ्चालनका लागि सामान्यतया 60 मिनटको एक घन्टी हुनेछ, तर विद्यालयले वार्षिक कार्यघण्टा नघट्ने गरी समय व्यवस्थापन गर्न सक्नेछ। पठन पाठन सञ्चालनका लागि खर्च भएको 32 घण्टाको समयावधिलाई एक पाठ्य घण्टा 1 क्रेडिट our मानिनेछ। मौजुदा पाठ्यक्रमले व्यवस्था गरेको पठन पाठनको समयावधिलाई पाठ्य घण्टामा रूपान्तरण गरी प्रमाणीकरण गरिनेछ। त्यसैगरी पाठ्य घण्टा र क्रियाकलाप निर्णयात्मक मूल्याङ्कनका लागि लिइने परीक्षामा सहभागी हुन विद्यालय खुलेको र पठन पाठन भएको कुल दिनको 75% हाजिर भएको हुनुपर्नेछ। विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङ सम्बन्धी के छ त व्यवस्था, ग्रेड निर्धारण कसरी गरिएको छ भन्ने सन्दर्भमा विद्यालय शिक्षा कक्षा 1-12 मा लेटर ग्रेडिङ लागू गर्न निम्नानुसारको ग्रेड निर्धारण गरिएको छ। आठवटा अक्षरमा उपलब्धि स्तर निर्धारण गरिएको छ। उपलब्धि प्रतिशत, स्तरीकृत अङ्क, अक्षरमा उपलब्धि स्तर र उपलब्धि स्तरको व्याख्या निम्न अनुसार गरिएको छ। पहिलोमा एक नम्बरमा के छ भने 90 र सोभन्दा माथि प्राप्त उपलब्धि प्रतिशत प्राप्त गर्यो भने स्तरीकृत अङ्क 4.0 हुनेछ। त्यसै गरी अक्षरमा उपलब्धि स्तर A+ हुनेछ र उपलब्धि स्तरको व्याख्या त्यसलाई हामीले सर्वोत्तम मान्नेछौँ, अङ्ग्रेजीमा आउटस्ट्यान्डिङ भनिन्छ। त्यसै गरी 2 नम्बरमा 80 र सोभन्दा माथि 90 भन्दा कम प्राप्त गरेको छ भने 3.6 स्तरीकृत अङ्क हुनेछ र अक्षरमा उपलब्धि स्तर ए हुनेछ र उपलब्धि स्तरको व्याख्या चाहिँ अति उत्तम एक्सलेन्ट हुनेछ। त्यसै गरी 3 नम्बरमा 70 र सोभन्दा माथि 80 भन्दा कम प्राप्त गरेको छ भने उपलब्धि प्रतिशत 3.2 स्तरीकृत अङ्क हुनेछ र अक्षरमा उपलब्धि स्तर B+ हुनेछ। यसको व्याख्या चाहिँ उपलब्धि स्तरको व्याख्या चाहिँ उत्कृष्ट भेरी गुड हुनेछ। त्यसै गरी 4 नम्बरमा 60 र सोभन्दा माथि 70 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको छ भने 2.8 स्तरीकृत अङ्क हुनेछ र अक्षरमा उपलब्धि स्तर बी हुनेछ र उपलब्धि स्तरको व्याख्या उत्तम गुड हुनेछ। त्यसै गरी 5 नम्बरमा 50 र सोभन्दा माथि 60 भन्दा कम प्राप्त गरेको छ भने स्तरीकृत अङ्क 2.4, अक्षरमा उपलब्धि स्तर C+ र उपलब्धि स्तरको व्याख्या चाहिँ सन्तोषजनक स्याटिस्फ्याक्ट्री हुनेछ। त्यसै गरी 6 नम्बरमा 40 र सोभन्दा माथि 50 भन्दा कम प्राप्त गरेको छ भने उपलब्धि स्तर उपलब्धि प्रतिशत प्राप्त गरेको छ भने स्तरीकृत अङ्क 2.0 हुनेछ। त्यसै गरी अक्षरमा उपलब्धि स्तर सी हुनेछ र उपलब्धि स्तरको व्याख्या ग्राह्य एक्सेप्टेबल हुनेछ। त्यसै गरी 7 नम्बरमा 35 र सोभन्दा माथि 40 भन्दा कम प्राप्त गरेको छ भने स्तरीकृत कम उपलब्धि प्रतिशत प्राप्त गरेको छ भने स्तरीकृत अङ्क 1.6 हुनेछ, अक्षरमा उपलब्धि स्तर डी हुनेछ र डी को उपलब्धि स्तरको व्याख्या आधारभूत बेसिक मानिनेछ। त्यसै गरी 8औं नम्बरमा 35 भन्दा कम प्राप्त गरेको छ भने उपलब्धि प्रतिशत 35 भन्दा कम प्राप्त गरेको छ भने स्तरीकृत अङ्क दिइने छैन र अक्षरमा उपलब्धि स्तर नन ग्रेड हुनेछ। त्यसै गरी उपलब्धि स्तरको व्याख्या अवर्गीकृत not credit हुनेछ। अब म नेपालको सन्दर्भमा निरन्तर मूल्याङ्कन प्रणालीको अवस्थाको बारेमा छलफल गर्न गइरहेको छु। हरेक शिक्षण सिकाइ क्रियाकलापसँगै र आवश्यकता अनुसार बारम्बार गरिने मूल्याङ्कन निरन्तर विद्यार्थी मूल्याङ्कन हो। नवौं पञ्चवर्षीय योजनाको प्राथमिक शिक्षा सम्बन्धी कार्यक्रममा विद्यार्थीहरूको निरन्तर मूल्याङ्कन गर्ने प्रणालीलाई क्रमशः लागू गर्दै लगिनेछ भन्ने उल्लेख गरिएको छ। कक्षा 1 देखि 3 सम्म कक्षा चढाउने उदार नीति, लिबरल प्रमोसन नीति प्रयोगात्मक रूपमा केही स्थानमा कार्यान्वयन गरिनेछ भन्ने रहेको। यसै मूल्याङ्कन प्रणालीका माध्यमले उदार कक्षोन्नतिको नीति लागू भएको। नवौं योजनाको कक्षा 1 देखि 3 सम्म कक्षा चढाउने उदार नीति सम्बन्धी कार्यक्रमलाई शिक्षा तथा खेलकुद मन्त्रालयले आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रमको गुरुयोजना सन् 1997मा निरन्तर मूल्याङ्कन प्रणालीलाई केही जिल्लामा परीक्षणका रूपमा लागू गर्ने कार्यक्रम तय गर्यो। यही बमोजिम आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो चरणको कार्यक्रम कार्यान्वयन योजना सन् 1999 ले पाठ्यक्रम विकास केन्द्रले कार्यान्वयन गर्ने गरी निरन्तर मूल्याङ्कन कार्यक्रम समावेश गरियो। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो चरणको कार्यक्रम कार्यान्वयन योजना सन् 1999 2004 ले इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुर जिल्लामा कक्षा 1-3 सम्म क्रमशः लागू भयो र सन् 2000 देखि 2000 2001 देखि कक्षा 1 मा कार्यान्वयन प्रक्रिया थालनी भयो। नेपालमा औपचारिक रूपमा विक्रम सम्वत 2063 को शैक्षिक सत्रबाट निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यान्वयन गरियो। विद्यालय शिक्षाका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले के भन्छ त यस सम्बन्धमा भन्ने सन्दर्भमा आधारभूत तहमा निर्णयात्मक पद्धतिभन्दा बढी निर्माणात्मक सुधारात्मक मूल्याङ्कन पद्धतिका आधारमा विद्यार्थीको सिकाइलाई सुनिश्चित गर्नुपर्नेछ। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीहरूको सिकाइ स्तरमा सुधार गर्नु हो। यसका लागि शिक्षकले विद्यार्थीको व्यक्तिगत सिकाइ उपलब्धिका आधारमा पटक पटक सिकाइ अवसरहरू प्रदान गर्नुपर्छ र मात्रै विद्यार्थीहरू राम्रोसँग सिक्न सक्छन् भन्ने हो। विद्यालयले विद्यार्थी मूल्याङ्कन प्रक्रियालाई व्यवस्थित गर्न विद्यार्थीको व्यक्तिगत विवरण सञ्चय गरी राख्नुपर्छ। यसलाई विद्यार्थीको कक्षा कार्य, सिकाइ क्रियाकलापमा सहभागिता, परियोजना कार्य, सृजनात्मक कार्य, गृह कार्य, उपलब्धि परीक्षा, हाजिरी, अनुशासन, व्यवहार परिवर्तनको अवलोकन आदिका माध्यमले अद्यावधिक गर्नुपर्दछ। विद्यार्थीको उपलब्धिका बारेमा अद्यावधिक रूपमा विद्यालयमा छलफल गर्ने व्यवस्था गर्नुपर्छ। विद्यार्थीको सिकाइ सुधारका लागि आवश्यक व्यवस्था गर्नुपर्छ। प्रत्येक विद्यार्थीको व्यक्तिगत प्रगति विवरण सञ्चित अभिलेख फाइलमा राख्ने व्यवस्था पनि गर्नुपर्छ। त्यसै गरी आधारभूत शिक्षाको कक्षा 1-3 मा पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन पद्धति अवलम्बन गरिएको छ। कक्षा 4-8 मा 50% भारको आन्तरिक मूल्याङ्कन र 50% भारको बाह्य मूल्याङ्कनका माध्यमले विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्ने व्यवस्था गरिएको छ। सिकाइका लागि मूल्याङ्कन र आन्तरिक मूल्याङ्कनलाई निर्माणात्मक र निरन्तर मूल्याङ्कनका रूपमा र बाह्य मूल्याङ्कनलाई सैद्धान्तिक मूल्याङ्कनका रूपमा लिएको छ। सिकाइका लागि मूल्याङ्कन र आन्तरिक मूल्याङ्कन पद्धतिमा विद्यार्थीको नियमितता, हाजिरी, कक्षा कार्य, सहभागिता, परियोजना तथा प्रयोगात्मक कार्य, सृजनात्मक कार्य, सिकाइ व्यवहारमा आएको परिवर्तन र उपलब्धि परीक्षा जस्ता पक्षहरूलाई समावेश गरेर मूल्याङ्कन गर्ने गरिएको छ। निरन्तर मूल्याङ्कन प्रणालीलाई व्यवस्थित गर्न विद्यार्थीको कार्यसञ्चयिका तयार गर्नुपर्ने। त्यसै गरी विद्यार्थीहरूको यस प्रणालीमा शिक्षकले कक्षा कार्यमा विद्यार्थीले हासिल गरेका सिकाइ उपलब्धि अद्यावधिक रूपमा लिएको लिखित परीक्षा, गृह कार्य, प्रयोगात्मक कार्यको उपलब्धिलाई वर्गीकरण गरेर लेखाजोखा गर्नुपर्ने। विद्यार्थी उपलब्धि स्तर र त्यसको व्याख्याको सामान्य व्याख्याको बारेमा म छलफल गर्न गइरहेको छु। उपलब्धि स्तर पहिलो नम्बरमा उपलब्धि स्तर कमजोर बिलो बेसिक भन्छ। यसको मापन अङ्क 1 दिएको छ। उपलब्धि स्तरको व्याख्या, सामान्य व्याख्या चाहिँ कस्तो छ भने मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको र सबैजसो सिकाइ उपलब्धिका लागि सुधारात्मक सिकाइ आवश्यक भएकोलाई कमजोर मानिन्छ। त्यसै गरी उपलब्धि स्तर सामान्य बेसिक, यसलाई मापन चाहिँ 2 अङ्क दिएको छ। मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको मानिन्छ यसलाई। त्यसै गरी अर्को तेस्रो नम्बरमा छ राम्रो प्रोफिसिएन्ट, यसलाई सिकाइ उपलब्धि स्तर भएकोलाई चाहिँ मापन 3 अङ्क दिएको छ। मुख्य सिकाइ उपलब्धि धेरैजसो हासिल गरेको र सुधारात्मक सिकाइ आवश्यक भएको भनेर यसको व्याख्या गरिएको छ। त्यसै गरी अर्को चौथो नम्बरमा छ उच्च एडभान्स, यसको मापन अङ्क 4 दिएको छ। मुख्य सिकाइ उपलब्धि हासिल गरेको साथै माथिल्लो स्तरको उपलब्धि हासिल गरेको यसलाई मानिन्छ। त्यसै गरी विद्यार्थीहरूले समग्र प्रतिवेदन, विद्यार्थीहरूले भर्नुपर्ने, विद्यार्थीहरूको लागि भर्नुपर्ने समग्र प्रतिवेदनको ढाँचा या तल निम्न अनुसार दिएको छ। अब म निरन्तर विद्यार्थी मूल्याङ्कन र अक्षराङ्कन पद्धति सम्बन्धी केही नमुना वस्तुगत प्रश्नोत्तरहरू प्रस्तुत गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यक्रम सुरु गर्दा तलका मध्ये कुन जिल्लामा लागू गरिएको थिएन? यसका अप्सनहरू रहेका छन् एमा रसुवा र डडेलधुरा, त्यसै गरी बीमा इलाम र चितवन, त्यसै गरी सीमा स्याङ्जा र सुर्खेत र त्यसै गरी डीमा इलाम र कञ्चनपुर। तपाईहरुले अनुमान गरिसक्नुभयो होला। निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यक्रम सुरु गर्दाखेरि 5वटा जिल्लामा लागू गरिएको थियो। या माथि यहाँ दिएकोमा दुईटा जिल्लामा लागू गरिएको थिएन सुरुमा। ती दुईटा जिल्लाहरू रहेका छन् रसुवा र डडेलधुरा। जम्मा 5वटामा लागू गरिएको, 70 जिल्लामा पछि लागू भयो। त्यसै गरी दोस्रो अप्सन रहेको छ, के अरे दोस्रो प्रश्न रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन कहिले लागू गर्नु पर्दछ? एमा त्रैमासिक परीक्षाको समयमा, बीमा अर्धवार्षिक परीक्षाको समयमा, त्यसैगरी सीमा एकाइ परीक्षापछि र डीमा शिक्षण सिकाइ क्रियाकलापसँगै। तपाईँले यहाँ हेरिसक्नुभयो र यसको सही जवाफ हो डी शिक्षण सिकाइ क्रियाकलाप सँगै। त्यसैगरी अर्को प्रश्न रहेको छ, अक्षराङ्कन पद्धति अनुसार सिकाइ उपलब्धिको अङ्कन गर्दा देखिने अङ्कगत स्तरलाई कतिवटा अक्षरगत स्तरमा सूचित गरिएको छ? एमा 9, त्यसैगरी बीमा 8, सीमा 7 र डीमा आवश्यकता अनुसार। यसको सही जवाफ हो बी 8। त्यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक पाठ्य घण्टा कति घण्टाको समयावधिलाई मानिन्छ? एमा 28, बीमा 26, सीमा 40 र डीमा 32। यसको सही जवाफ हो डी 32। त्यसैगरी अर्को प्रश्न रहेको छ, मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको अवस्थालाई विद्यार्थीको कुन सिकाइ स्तर उपलब्धि स्तर मानिन्छ? एमा रहेको छ सामान्य, त्यसैगरी बीमा रहेको छ कमजोर, सीमा रहेको छ राम्रो र डीमा रहेको छ उच्च। मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको अवस्था कुन हो त? यीमध्ये तपाईले अनुमान लगाइसक्नुभयो होला। यसको सही जवाफ हो सामान्य। शिक्षक सेवा आयोगको परीक्षाको तयारीका लागि आवश्यक पर्ने शिक्षा सम्बन्धी नोटहरू र प्रश्न उत्तरहरू kitabisansar.com मा गएर पनि अध्ययन गर्न सकिन्छ। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? मेरो युट्युब च्यानल KHILANATHDHAMALA1 Khilnath Dhamala 1 like, comment, subscribe, share गरी शिक्षासँग चासो राख्ने व्यक्तिसम्म पुर्याई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षासँग सम्बन्धित सामग्रीहरू नियमित रूपमा पस्कँदै जानेछु। धन्यवाद।